हेलो गाइस, welcome छ सबैजनालाई मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ एकदम इन्ट्रेस्टिङ भ्लग हुन आँटेको छ, अनि गर्न आँटेको छु। होप सबैजनालाई मनपर्छ होला। अनि आज चाहिँ एकदम स्पेसल मान्छेको बर्थडे छ। अनि बर्थडे गरिदिनको लागि हामी चाहिँ तयारी छौँ। यो फुलहरू लिएर गएर सरप्राइज दिनको लागि। म चाहिँ मेरो घरमा अघि उठेको 5 बजी रेडी भएर। अब म मेरो मम्मीको प्रतिक्रिया लिन्छु, आजको बर्थडेवालालाई के भन्न चाहन्छ। मम्मी, के भन्न चाहनुहुन्छ?
आजको बर्थडेवालालाई धेरै सम्झेको छ, धेरै याद छ।
हो।
धेरै धेरै आशीर्वाद।
के छ, यति भन्दा धेरै आशीर्वाद लिनु हुँदैन। डिजाइन चिन्छ होला नि होइन सुन। आउँदा आउँदै कुनो कुनो नाम पढ्दै आएको। अब चाहिँ अर्कोचोटि चाहिँ भयो भने अलिक कमाइयो भने चाहिँ फोटोसोटो राखिदिने ट्याक्कसँग तिमीलाई। अनि यो सुपारी झुकिन्छ, यसले चाहिँ यता हो यता हो है, म चाहिँ यहाँ छु भनेर यसले यसो हल्लेर बोलाउँछ।
सो यहाँ यति सरसफाइ भइसक्यो होइन भाइ?
डिजाइन चाहिँ राम्रो छ अरूभन्दा पनि, मलाई यो पनि राम्रो लाग्छ।
बहिनीले घरमा कसरी झाडु लाउँदो रहेछ भन्ने यहाँ देखिँदैछ।
दिदीले छोडेर गएपछि बहिनीले धेरै दुःख पायो नि। अब भाइको स्याहार ठ्याक्कै पहिला यसो सुमाले बिताउले लास्ट दुःख दिएको थियो क्या नुमालाई। स्कुल जाँदाखेरि दङ्ग्याउने, कुटाइ खुवाउने हुन्थ्यो कहिलेकाहीँ। भन्दा नराम्रो लाग्ला, जे होस् त्यस्तो हुन्थ्यो क्या। अब दिदी बहिनीले गर्दा कुटाइ खान्थ्यो नि त, अहिले भाइले गर्दा कुटाइ खाँदैछ क्या। ठ्याक्कै त्यही विपरीत भएछ। हुनु चाहिँ सबैको त्यस्तै हुन्छ, मैले गर्दा पाउने छ भने थुप्रै कुटाइ खायो, त्यस्तै सुमाले गर्दा नुमाले खायो भने। अहिले नुजे, म भाइको नाम चाहिँ नुजे।
Three, go.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Numa. Happy birthday to you. आज चाहिँ 2082 चैत महिना 30 गते आज चाहिँ अन्तिम दिन हो। मतलब हाम्रो नेपालको तरिकाले हुन्छ, आज अन्तिम अन्तिम हो। चैत 30 गते भनेको चाहिँ हाम्रो लास्ट इयर, यो इयरको चाहिँ लास्ट मन्थ हो। अनि ठ्याक्कै अन्तिम दिन उसको चाहिँ कस्तो हुन्छ भने चैत महिनामा चाहिँ प्रायः 30 गते मात्रै हुन्छ लास्ट। अनि कहिलेकाहीँ चाहिँ 30 गते नभएर 29 गतेमा हुन्थ्यो। अनि त्यतिखेर चाहिँ वैशाख 1 गते डाइरेक्ट अब भोलिपल्ट पऱ्यो 29मा सकेपछि। अनि कहिले चाहिँ 30 गते हुन्थेन क्या। अनि त्यो हुँदाखेरि चाहिँ वैशाख 1 गते उसले बर्थडे मनाउने एकताल प्लानिङ गरेको याद छ मलाई। अनि उसले चाहिँ मेरो चाहिँ लास्ट दिन पर्छ, कहिलेकाहीँ त मैले त वैशाख 1 गते बर्थडे मनाउनु पाउँछु खालको मलाई खुसी बाँड्थ्यो क्या। हुनुपर्छ। यो चाहिँ हाम्रो सानो केक ल्यायौँ। अब यो नाम चाहिँ अलिक बुझिँदैन होला, NUMA Numa. यो चाहिँ म खतरा पाराले लेख्नु हुँदा यस्तै भयो। अनि यसमा एक दुईवटा रिजन छ है ल। अब बनाउनु चाहिँ नजानेको म आर्टिस्ट होइन, होइन। यो चाहिँ पोर्चुगलको झन्डा, अघि भने नि, यो चाहिँ हेर्नु है दाजु, देखिन्छ? यो चाहिँ पोर्चुगलको झन्डा। यो चाहिँ किन भन्दाखेरि ऊ चाहिँ पोर्चुगल रोनाल्डोको लास्ट ठुलो फ्यान। अनि यो चाहिँ अब तारा मात्रै बनाएको मैले त्यत्तिकै। यो चाहिँ ड्रइङ हामी गर्दाखेरि पहाड खोला नाला बनाउँथ्यौँ। यो चाहिँ पहाड, यो चाहिँ तारा भइगयो, अनि यो नाम भइगयो। अनि यो छ यस्तो, यो चाहिँ हाम्रो जोन सिना हो। उसले लास्ट मन पर्थ्यो जोन सिना चाहिँ। जोन सिना रियो मास्टर, अब रियो मास्टरको मुकुट चाहिँ बनाउनु ठाउँै पुगेन। जोन सिना अब जस उसलाई त्यो व्यक्तिहरू मन पर्थ्यो भनेर मैले त्यो चाहिँ हल्का सम्झनामा यहाँ राखिदिएँ। अनि यो चाहिँ के को अब happy birthday to you, happy birthday to you, happy birthday to you Numa, happy birthday to you. ल, यति भयो। अघि राख्नु पर्थ्यो। Happy birthday. पुरा हामी त्यही गम्भीर विषयमा जाँदैछौँ। अनि नुमा चाहिँ क्लास 8 पास गरेर 9मा नै नि बहिनी? 9मा होला।
9को अन्तिम।
9 पनि होइन।
अन्तिम अन्तिममा हो, 10को, 10मा।
एसईई दिनु पाएन भनेपछि त त्यही हो नि। 8 सकेर 9मा पढ्दै गर्दा म चाहिँ त्यतिखेर 6मा पढ्दै थिएँ। 7, 8, 9, दुई क्लास नै ठुलो हो मभन्दा। अनि त्यतिखेर पढ्दै गर्दाखेरि यस्तो भयो, बिरामी भयो। सुरुमा चाहिँ सिम्पल बिरामी भयो, टाउकोहरू दुख्ने यताउता भयो। अनि पछि चाहिँ गएर अब डक्टरकोमै लानु पऱ्यो नि त, मेडिकलमा भएन। अनि लग्यो ठुलो हस्पिटल, त्यहाँनिर चाहिँ रिपोर्ट आयो किडनी दुइटै ड्यामेज भयो भनेर। अनि सुरुमा त हामीलाई किडनी ड्यामेज पनि मलाई त्यस पछाडि मात्रै थाहा भएको, यो पनि खतरा रोग रहेछ, किडनी त्यति ठुलो कुरो रहेछ भनेर त्यहाँबाट थाहा पायो पहिला। अब हामी दुईजना मात्र आयौँ, हामी दुईजना मात्र सम्झिनु नसोच्नुहोस्, हाम्रो थुप्रो परिवार छ, ठुलो परिवार छ। हामी एउटा सानो गाउँमा बसे पनि हाम्रो एजको चाहिँ हामी एउटै उमेरको नभए पनि तल माथिको भए पनि हाम्रो ग्रुप ठुलो छ अलिकति यताउता बहिनी। उसको साथीहरू थुप्रै छ, मेरो थुप्रै छ, हामी सबैजनाले सम्झिन्छौँ। अब को को आएन भनेर त्यो अब भिडियोमा हेरेर नभन्नुहोस्। हामी चाहिँ अचानकमा मैले चाहिँ अब भन्नु चाहिँ धेरैलाई मन थियो, अब सबै बिहे गरेर गएको, अब घर गरी खानै पर्छ सबैलाई, उनीहरूलाई मैले दुःख दिइनँ। अब रह्यो हामी घरमा हुनेहरूको, अब अहिले भाइहरूको छुट्टी भएको कारणले कमाउनु गइगयो, उनीहरू कमाउनेलाई पनि रोक्नु भएन। बेरोजगारी मै हो, बहिनी हो, अनि छुट्टीको मौकामा जाउँ। मलाई चाहिँ, म चाहिँ पहिला पनि आउँथेँ होला, अब 4 वर्ष किन आएन भन्छौ भने नुमालाई भनेको यो चाहिँ मलाई चाहिँ यो ठाउँ थाहा थिएन। मेन गरी चाहिँ करमघारी नाम चाहिँ थाहा थियो, तर अब यही ठाउँ भन्ने चाहिँ अलिक थाहा भएन, किनभने म चाहिँ पुर्ने बेलामा चाहिँ आउनु सकिनँ त्यतिखेर। त्यो झरेपछि आएको हो क्या। त्यो दाँत आउँदै गर्दाखेरि हामीलाई पनि रहर लाग्यो, अब दाँत झार्ने भने के गरेर झार्ने भन्दाखेरि ढुङ्गालाई पक्लक पक्लक हान्यो। यो सुरुमा एउटा झार्यो होइन, यो यतापट्टिको झऱ्यो, नराम्रो गरी दुख्यो पनि त्यतिखेर। र पनि रहर र इच्छा हुँदाखेरि चाहिँ त्यस्तो दुखाइ पनि बिर्सिँदो रहेछ। अनि त्यो अब एउटा झारेपछि त थोतै देख्यो क्या, बिजोग देख्यो ल्या भन्ने भयो। अनि अर्को पनि झार्ने भयो, अर्को पनि ढुङ्गालाई ड्याङ्गै हान्यो। यो दुइटा दाँत चाहिँ मैले यही मान्छेकै इसारामा, यही मान्छेले गर्दा झारेको। ऊ, म, माङमा, नुमा, माङमा, म हो, तिनजना खतरा दोस्ती हो त्यो बेला। रोमन रिन्स, डिन एम्ब्रोस, सेथ रोलिन्स जस्तै हामी तिनजना चाहिँ खतरा हो। अनि त्यतिखेर माङमा र मैले चाहिँ रहर गरेको, तर माङमाले चाहिँ झारेन त्यो बेला। मलाई चाहिँ ढुङ्गको ढुङ दिएर अब उच्काइ गएँ, उच्की गएँ, झारेँ मैले दुइटा दाँत। त्यसपछि मेरो सुन्दरतै घट्यो। अनि फेरि केही छैन, अहिले फेरि सुन्दरता हल्का पलाउँदैछ। काम कुरो गर्नै पऱ्यो। म त अब 20 वर्ष पुगेँ, 20 पनि कटिगएँ म त, के ढाँट्नु होइन, 20 मजाले कटिगएँ। म त जिम्मेवारपूर्वक भइसकेँ, अहिलेसम्म इमान्दार छु होइन दाजु? के छैन? इमान्दार छु। अनि अहिलेसम्म खटेको काम गरेको छैन, अहिलेसम्म राम्रै भएर जिइरहेको छु। अनि दिदीहरूले नै हुर्काएको भाइ हो, दिदीहरूले नै हुर्काएको बहिनी हो। हामीले दाइ दिदीहरूको इज्जत गर्नुपर्छ, दाइ दिदीको इज्जत राख्नुपर्छ, आफ्नो पनि इज्जत राख्नुपर्छ। यो भन्न चाहन्छु। तपाईँ पनि एकदम राम्रो हुनुहुन्थ्यो, राम्रै भएर जानुभयो। अब गरौँ रुई कराएको छ, म चाहिँ यहाँ आएर चाहिँ भेटेर खुसी बाँड्नु आएको, म चाहिँ खुसी लाग्यो। अब अर्को बर्थडेमा होइन, बिचमा नै आउँछु। अब अर्को बर्थडेमा आउँदाखेरि चाहिँ सबैलाई बटुलेर ल्याउने प्रयास गर्छु। यदि म यहीँ भएँ भने चाहिँ, म पनि थाहा छैन कता कता कुदिगयो भने त बेग्लै कुरो हो होइन, कुदिगयो भने चाहिँ। अनि अब त्यही हो, आज हामीले हेरेर अर्कोचोटि चाहिँ सबैले सिक्छ होला। ल नुमा गएको, बाई बाई। अब सँगै लानुहुन्थ्यो, के फोटो खिचौँ भन्दै थिएँ, मेन गरी त्यो नै बिर्सेछु। खास गरी चाहिँ के भन्न चाहन्छु भने नुमालाई मैले, हामी चाहिँ जिउँदो हुँदाखेरि कहिले फोटै खिचिनछौँ सायद।